विश्वविद्यालयको पत्रकारिता तथा आमसञ्चार केन्द्रीय विभागमा तीज विशेष कार्यक्रम सम्पन्न भएको छ। विभाग अन्तर्गत एमए दोस्रो सेमिस्टरमा अध्ययनरत विद्यार्थीहरूको आयोजनामा बुधबार तीज विशेष कार्यक्रम सम्पन्न भएको हो। दोस्रो सेमिस्टरकी विद्यार्थी साङ्केन राईको सभापतित्वमा भएको कार्यक्रमको प्रमुख अतिथि पत्रकारिता तथा आमसञ्चार विभागका विभागीय प्रमुख डाक्टर कुन्दनराज अर्याल रहेका थिए। उक्त कार्यक्रमको बीचबीचमा विद्यार्थीहरूले आफ्ना प्रतिभाहरू प्रस्तुत गरेका थिए। कार्यक्रममा बोल्दै कार्यक्रमका प्रमुख अतिथि विभागीय प्रमुख डाक्टर कुन्दनराज अर्यालले तीज मनाउने तौर तरिका समय सापेक्षित रूपमा परिवर्तन हुनुपर्ने धारणा राखेका थिए। 50-60 वर्ष अगाडिको तीज र अहिलेको तीज उस्तै हुनुहुन्न। प्रमुख अर्यालले भने, अब रुँदै माइती घर जाने होइन, हाँसेरै जाने हो। श्रीमानको खुट्टाको पानी खाने, यसो गर्ने उसो गर्ने अब हुनुहुन्न।
केही सांस्कृतिक कुराहरू, पर्वहरू समयको चेतनासँगै चेन्ज हुन्छ, परिवर्तन हुन्छ। र अहिलेको समयको चेतनामा हामी अहिले पनि तीज मनाइरहेका छौँ, तर आजभन्दा 50 वर्ष 100 वर्ष अगाडि मनाउने तीज र आजको तीजमा फरक छ र त्यो फरक हुन्छ। र मैले आज जसरी अब हामीले पढ्ने ठाउँमा पनि गऱ्यौँ, मनायौँ, यसले इन्टरकल्चरल कम्युनिकेसन पढेकाहरू, कल्चरल कुरा पढेकोहरू, मिडिया पढाए, कम्युनिकेसन पढाएहरूले मनाउने तीज चाहिँ फरक ढङ्गले मनाउनुपर्छ जस्तो लाग्छ मलाई। यसको मूल स्पिरिट भनेको, अहिलेको भावना भनेको चाहिँ अब अहिले जसरी अघि अलिअलि शशीजीले भन्नुभयो, त्यसपछि साथीहरूले भन्नुभयो, देवराजले, अहिलेको समयमा सशक्तिकरणको कुरा, अहिलेको समयमा समावेशीकरणको कुराहरू, यो सँगसँगै तीज पनि परिमार्जित हुन्छ। त्यसैले मलाई के लाग्छ भने तीज मनाउने भनेको कुरा मैले केटाकेटीमा देखेको मेरो आमाले फुपूले बनाएको तीज र अहिलेको तीज चाहिँ फरक हुन्छ, हुनुपर्छ जस्तो लाग्छ मलाई। यति भन्दै
त्यस्तै उपप्राध्यापक डाक्टर देवराज अर्यालले तीजको महत्त्वको बारेमा प्रकाश पार्दै शैक्षिक संस्थामा आयोजित यस्ता सांस्कृतिक कार्यक्रमले छुट्टै अर्थ राख्ने बताए। विद्यार्थीहरूलाई हामीले प्रेजेन्टेसन गराउँछौँ, विद्यार्थीहरूले यसरी विभिन्न कार्यक्रमको आयोजना गर्छन्, यी कार्यक्रमहरू आपसमा सहयोगी बन्छन्। अर्यालले भने, यस्ता कार्यक्रमहरूले छुट्टै अर्थ राख्छन्, यो विद्यार्थीहरूको व्यक्तित्वसँग पनि जोडिने कुरा हो। त्यसैगरी उपप्राध्यापक डाक्टर घमराज लुइटेलले शुभकामना दिँदै पत्रकारिता तथा आमसञ्चार केन्द्रीय विभाग त्रिवीका अरू विभागहरूभन्दा सक्रिय रहेको बताए। हामीले विद्यार्थीहरूलाई त्यसैगरी ट्रेन पनि गरिरहेका हुन्छौँ। लुइटेलले भने, पढाइसँगै अरू गतिविधिमा विद्यार्थी सक्रिय हुनु, अगाडि बढ्नु राम्रो हो। हामी अरू विभागभन्दा सक्रिय छौँ। यस्तै उपप्राध्यापक शशि मरासिनीले सांस्कृतिक रूपमा तीजको महत्त्व भएको बताउँदै समयसँगै तीजको प्रकृति फेरिनुपर्ने बताए। महिलाहरू सशक्त भइसकेका छन्, अब माइतीले बोलाएनन् भनेर रुनुपर्ने अवस्था छैन। उनले भने, तीजको महत्त्व छ, तर यसको नेचर फेरिनुपर्छ, फेरिँदै पनि छ। त्यसैगरी प्राध्यापक लक्ष्मण उमागाईले कार्यक्रम मार्फत आम नेपाली त्यसमा पनि दिदीबहिनीहरूलाई शुभकामना व्यक्त गर्दै कार्यक्रम आयोजना भएको प्रति खुसी साटेका थिए। त्यस्तै उक्त अवसरमा पत्रकारिता तथा आमसञ्चार केन्द्रीय विभागकी कर्मचारी कल्पना बज्राचार्य, एमए तेस्रो सेमिस्टरका विद्यार्थी बाबुराम आचार्य र यशोदा चमलागाई लगायतले शुभकामना मन्तव्य राखेका थिए। दोस्रो सेमिस्टरकी विद्यार्थी अनिसा पौडेलले मन्तव्यबाट स्वागत गरेको कार्यक्रमको सञ्चालन रन्जु अधिकारीले गरेकी थिइन्। औपचारिक कार्यक्रम भए पश्चात प्राध्यापक, निम्तालु विद्यार्थी तथा आयोजक विद्यार्थीहरू नृत्य गर्दै रमाइलो गरेर दर खाँदै शुभकामना आदान प्रदान गरेका थिए।